सबैमा नमस्कार। आज म यात्राकै क्रममा मेरो घर हेटौँडा 16बाट साथीहरू विक्रमजी, केशवजी र हामी परिवार सबै मिलेर आज बुढिचौर घुम्न जाने भनेर बच्चाहरूलाई पनि लिएर हिँडिरहेका छौँ। अहिले हामी बुढिचौर र सुकौराको बिच ठाउँबाट यहाँको वरिपरि निहाल्ने र बालबच्चालाई यसो घुमाउने, खोला देखाउने भनेर एकछिन रोकिएर बसेको ठाउँमा तपाईँहरूमा जोडिएका छौँ।
तिम्रो यता हेर, तिम्रो नाम के हो?
जिन्दगी यात्रा हो।
Holy crap!
यो यात्राकै क्रममा आज
तिम्रो नाम के हो?
My name is Susan the Girl.
तिम्रो नाम के हो?
हाम्रो हेटौँडा वरिपरि धेरै
Agalas.
तिम्रो नाम के हो?
गर्मी बढिरहेपछि
Summer Dhakal.
कस्तो फिलिङ भइरहेछ?
बालबच्चाहरूलाई बस्न गाह्रो भएको
Bad.
Bad?
अवस्थालाई चिसो मौसम, त्यहाँको
हो तिम्रो पैसा गयो नि।
Why are you feeling bad?
वरिपरि वातावरण केलाउने हेर्ने
Are you happy?
I'm feeling good because there are too much beautiful view and river.
भनेर Amrita म्याडमले पढाउनु हुने Rupnarayan मावि विद्यालय रहेको
What are you feeling?
I'm cold.
बुढिचौर गाउँपालिका,
I feel
Feeling cold.
पुरानो बुढिचौर गाउँपालिका, अहिले गढी गाउँपालिका वडा नम्बर 8 को एरियामा
हामी कहाँ जाँदैछौँ?
हामी बुढी चौर जाँदैछौँ दाइ।
जाने भनेर हामी यात्रारत छौँ।
बुढी चौर जाँदा हाम्रो गन्तव्य अब कतिखेर सक्सेस हुन्छ हामी।
हामी जाने क्रममा छौँ।
हामी कहाँ?
बाटो एकदमै खतरा छ, तपाईँहरूले देख्नुहुनेछ। शिवम सिमेन्टको माइन्सबाट ढुङ्गा ल्याउने काम पनि यही बाटोबाट हुन्छ। यो खुणेधारको ऐतिहासिक चुचुरो डाँडा नजिकै पर्छ। त्यसको फेदीबाट हामी बाटो बाटो गइरहेका छौँ। यो खोलाको छेउछेउमा बाटो बनाइएको छ, एकदमै डेन्जर छ। अहिले बरु अझै राम्रो बाटो बनेको रहेछ, अझै राम्रो बाटो बन्ने क्रममा छ। ठाउँ ठाउँमा स्ल्याब गर्न लागि बाटो देख्यौँ। झन्डै एक घन्टामा हाम्रो घर हेटौँडादेखि यो ठाउँमा आउँदा ठ्याक्कै environment एकदमै Change भएको अवस्था छ।
Back to our new vlog. को आज हामी बुढिचौर जान आँटेको खतरनाक बाटोमा,
हाम्रो घरतिर गर्मी भइरहेको अवस्थामा यो एकदमै चिसो ठाउँमा कुल इन्भाइरोमेन्टमा बस्न सकिने अवस्था छ। यो ठाउँमा एकैछिनमा हुस्सु पर्ने, एकैछिनमा ठ्याङ्ग उज्यालो हुने एकदमै प्रकृतिको then रहेको ठाउँ छ।
बाटो धेरै गाह्रो अनि जानलाई धेरै गाह्रो,
एकदमै रमाइलो ठाउँ छ।
यहाँबाट ढुङ्गा
त्यसैले अमेरिकाबाट आएकी मेरी साली
आउनलाई धेरै सजिलो,
ढुङ्गा खस्छ यहाँ फेरि।
लक्ष्मी कँडेल, केशव पाठक र सानो बाबुहरूलाई घुमाउने भनेर हामी विक्रमजीको परिवार अजिता, विक्रमजी र हामीहरू मेरो म्याडम अमृता कँडेलको विद्यालय कार्यस्थलतर्फ जाँदैछौँ।
ढुङ्गा छ धेरै साह्रो, अब जानु पर्यो।
म जाँदै गरेको बाटो देखाइरहेको छु। खुणेधारको भिरको तलबाट हामी अगाडि बढिरहेको छौँ। यहाँ भर्खर भर्खर बाटो सम्माएर माथि बनाइएको रहेछ। तैपनि एकदमै जोखिम यात्रा गर्नुपर्ने हुन्छ। एउटै बाइकमा 3जना 4जना बसेर हामी गइरहेका छौँ। स्कुटर र बाइक गरेर 3जना छौँ हामी भने हामीसँग जाने लगभग 9-10 जना साना साना बालबालिकादेखि लिएर सबैजनाको 9-10 जना छौँ। केशवजीले एउटा स्कुटर चलाउँदै हुनुहुन्छ, विक्रमजी बाइकमा हुनुहुन्छ र म बाइक चलाइरहेको छु। यसै गरी हामी गइरहेका छौँ। यात्रा जिन्दगी अगाडि बढ्ने क्रममा छौँ। हेर्दै रहनुहोला, म बाँकी अन्य कुराहरू पनि देखाउने छु। यो बुढिचौरमा आइसकेपछि कस्तो वातावरण, कस्तो चिजहरू देख्यौँ, नयाँ नयाँ के कुराहरू देख्यौँ। यहाँको बुढिचौरको झरना पनि छ, त्यहाँ केभ पनि छ। हामी त्यहाँ जानेछौँ। ऋृषेश्वर गुफा नामको गुफा छ, त्यो गुफामा पनि जानेछौँ। ऋृषेश्वर झरना पनि छ, त्यो झरना कहाँबाट निस्किरहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। कृपया भिडियोमा जोडिएर रहनुहोला। भिडियो मनपर्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु हुन अनुरोध गर्दछु र यो मेरो च्यानल, युट्युब च्यानल साइक्लिङ ज्ञानलाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै व्यक्तिहरूमाझ पुर्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। म यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। साइकल सम्बन्धी विशेष भिडियो रहनेछन् भने म यात्रा गरेर पुगेका ठाउँहरूको भिडियो चिजहरू, नयाँ कुराहरू तपाईँहरूलाई लिएर आउनेछु। हस्, धन्यवाद, साथमा रहनुहोला।
हामी आज बुढिचौरबाट रिटर्निङ हुने फेजमा छौँ। हिजो हामी तीन परिवार यो बुढिचौरमा चिसो मौसममा रमाइलो वातावरणमा बसेर वान नाइट स्टे गरेपछि अमृता म्याडम सहित हामी तल ओर्लिरहेका छौँ। हामी यहाँबाट ऋृषेश्वर गुफा घुम्न जाने भनेर हामी अमृता म्याडम बस्ने गरेको कुमार घलान दाईको घरबाट बिदा भएर बुढिचौरबाट अगाडि बढ्ने क्रममा छौँ। विक्रमजी र केशवजीको परिवार अगाडि बढिसक्नु भएको छ। म पनि निस्कने तर्खरमा छु। हाम्रो बाबुहरू नानीहरू सबैजना स्कुटर बाइकमा रेडी अवस्थामा छन्। अब हामी यहाँबाट फर्कने तर्खरमा छौँ। बुढिचौरलाई बाई गर्दै गर्दै हाम्रो सबै परिवार यहाँबाट निस्कँदैछौँ। यहाँ अगाडि माथि रूपनारायण स्कुल छ। रूपनारायण स्कुल अगाडि सँगै दया दिदीको घरमा हामीले बाइक पार्किङ गरेका थियौँ। दया दिदीको घरबाट बाइक निकाल्ने तर्खरमा छौँ हामी। यहाँबाट निस्किएर ऋृषेश्वर गुफा हुँदै हामी झर्ने तर्खरमा छौँ। कृपया हेर्दै रहनुहोला। हामी बुढिचौर गुफा जानको लागि आज यो ठाउँमा आइपुगेका छौँ। यहाँ बुढिचौर गुफा जाँदै गरेका छौँ।
अनि यो डाँडा यो झऱ्यो कि उहाँ उठ्नु गौरा तल ऊ गर धेरै साह्रो पर्छ नि।
धेरै सर्टकट पर्छ नि, 2-3 किलोमिटर छोटो हुन्छ यहाँबाट।
पिकनिक खाने स्पट यहाँ पिकनिक खान आमाहरूलाई लिएर आउँछ अरे। आमा अहिलेसम्म आएन आएन नि, जानु पाएन कि हाम्रो आमालाई कहिले आएन नि। आउनु मन लागेको पिकनिक खाने यही छ, धारो यही छ, घाँसहरू छ। आमा आयो भने खुब मन पर्छ आमालाई। मर्दैछ
हजुर,
पहिला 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 हाम्रो हजुरबाले यो
भाले लिएर जाला भने मान्छे। यो चाहिँ पिकनिक स्पट, यो एकदमै प्राकृतिक क्षेत्र, प्राकृतिक सम्पदाले भरिपूर्ण ऐतिहासिक गुफा। म गुफामा आएको छु, गुफाको बाटो हिँडेको छु, तर गुफालाई राम्रोसँग अवलोकन गरेको छैन। This is first time. Vikramji, हजुर, केशवजी, कस्तो फिलिङ्स भइरहेछ
हजुर, रमाइलो, चिसो, राम्रो एकदम।
है? रमाइलो भइरहेछ नि?
हजुर।
ओके, ल है ल, हामी हिँड्दैछौँ, यात्रा जारी छ।
कति पर्यटक बनाएर अहिले
पर्यटकको रूपमा प्रचुर सम्भावनायुक्त क्षेत्र मकवानपुर गढी गाउँपालिका 8 नम्बर वडामा पर्छ यो। हेटौँडा बजारबाट, बुद्ध चोकबाट एप्रोक्स 20 किलोमिटर टाढा पर्छ यो,
डाँडाबाट 24 किलोमिटर होला।
24 किलोमिटर, खासै टाढा त होइन।
मेरो टिपे माइली टक्क एउटा
यो ठाउँमा आएपछि एकदमै नेचुरल झरना,
एउटा हेर्नु टक्कै। पहिला हाम्रो घर पछाडि
पृथ्वीनारायण शाह गोर्खाबाट मकवानपुर आउँदै गर्ने बाटो पनि छ यो पुणेधार। पुणेधारभन्दा अर्को डाँडामा छौँ हामी अहिले। गुफा झरना यहाँदेखि अलिकति उकालो उक्लिनु पर्ने हुन्छ। तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अलिकति उकालो उक्लिएर माथि गएपछि गुफा झरनामा पुगिनेछ। यहाँ कालाङकुलुङ आवाज पनि आइरहेको छ झरनाको। अहिले पानीको एकदमै समस्या भइरहेको अवस्था, लामो समय पानी नपरेर गर्मी अत्याधिक बढिरहेको यो अवस्थामा पनि यसरी त्यो ठाउँमा झरना झरिरहेको छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण यो अल्लो
प्रजाति हो।
कस्तो डेन्जर अड्किएको छ हेर्नुहोस् त। ओहो, डर लाग्दो पो छ त। म चाहिँ यो बाटो जान्छु, म चाहिँ यताबाट छिर्नु पर्ला जस्तो लाग्यो। Cave, this is the cave. I want to ride inside. I want to walking inside from inside. झर्ना आइपुग्यो, केभ आइपुगेको छ।
मान्छेहरू हिँड्दाखेरि त्यो हिँडेर हिँड्ने माथि जान्छ नि बुढिचाउ, त्यो मान्छेहरू यो बाटो हिँड्दै माथि निक्लेर माथि निक्लिन्छ कि। ओइ चिप्लो छ है, ओइ चिप्लो छ है, एल्भिन एल्भिन यता हेर मलाई, ओइ कलश यता हेर मलाई, बिस्तारै एकदम खुट्टा समातेर
यो पानी खानुहुन्छ?
के खानुहुन्छ, खानुहुन्छ,
चालेर
खानुहुन्छ?
हुन्छ।
भइहाल्छ भइहाल्छ।
यो पानी खानुहुन्छ?
यो पानी खानु भइहाल्छ।
बुढिचाउर झर्ना, झर्ना झरिरहेको छ। यता आउनु हुँदैन,
Oh my God.
This is very dangerous. Come and follow me. Come on.
Hello.
हुँदैन, ल यता हुँदैन, डर लाग्छ। माथिबाट पानी आइरहेको छ, झर्ना आइरहेको छ।
अब त्यो बुवा तान्नु हुँदैन है, अब त्यो बुवा हाल्नु तान्नु,
यो चाहिँ के हो?
त्यो पानी सप्लाई गर्ने हो।
यो हो के? यो सुन्न, यो खोला होइन, यो पानीभित्र गएर
ए एकछिन
तल कता उता
यता जान्छ अनि यहाँबाट पानी आउँछ के? अनि म कहाँ जाने?
अहिले आएर यहाँ मान्छेहरू
Once, once. म एउटा भिडियो बनाउँछु कि।
म चाहिँ अहिले बुढिचाउर गुफाभित्र छु, केभभित्र, बुढिचाउर केभ।
यार हामी यहाँबाट उकालो लत्ती हेरेको यता चाहिँ यता आउँदैन कि यता एकचोटि गर्नु म खिचिदिन्छु।
यो बुढिचौर यो केभभित्र कहाँ कहाँबाट पानी झरिरहेको छ, पानीका मुहानहरू कहाँ कहाँबाट आइरहेका छन्। म यो बुढिचौर केभबाट माथि उभिरहेको छु। यो गुफा माथि
हेरौँ कस्तो छ। टोक्नु त हो।
चिप्लो छ, चिप्लो।
कहाँभित्र यही हो?
यताबाट माथि निस्किन्छ के बाटो हो यो। फोटो खिच्देऊ समर, बिस्तारै आऊ है, चिप्लेर लड्ला। यो गुफा नेचुरल रहेछ, केही बनाउन बनाएको रहेनछ धेरै कुरा। Hello hello hello, I know, don't worry,
उता छेउमा नजाऊ, डर लाग्यो मलाई। डेन्जर झर्ना आयो त्यहाँ। भाइ त्यसमा तल फर्क्यो।
खोइ कलर खोइ।
ऊ माथि गयो। ऊ भाइ उता फर्क्यो, फर्क्यो। तल जानु
it's very danger.
तल त जाने होइन नि नजाने। तल नजाने है, फर्कनु।
यो बुढीचौरको गुफामा रहेको झरना।
त्यो के अरे
यो रुख कहाँ छ? यो रुखमा टेकेको थिएँ यार मैले।
रुखमा टेके है, त्यहाँ
त्यहाँ पनि पर्दैन। त्यहाँबाट पुरै झरना झरिरहेको छ। म यहाँबाट दृश्यावलोकन गरिरहेको छु। साथीहरू माथिबाट हेरिरहनु भएको छ। एकदमै डर लाग्दो ठाउँ छ यहाँ।
आउन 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 त आएन।
Wait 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 wait. No matter what you do, I over say love me. Wow. It's a beautiful country of Nepal. Nature. Oh!
अहिले लहरी छ है, लहरीको नजाने, डर लाग्छ।
I'm coming.
यसमा पनि गर्ने हो
पर्दैन, डरायो, लड्छ कि भन्ने डर पनि लागिरहेको छ क्या।
परेन। बाघ आयो भने चाहिँ यसले हान्नुहुन्छ त, सेल्फी ट्यागले ड्याङ ड्याङ। बर्खामा त सुनसान हुन्छ होला यो।
एकदम डेन्जर हुन्छ यो। यो टाइममा त यस्तो पानी छ, यस्तो त्यस्तो छ यो माहौलमा।
यहाँ त नुहाउनु यो मौसममा पनि नुहाउन गाह्रो होला कि चिसो भयो।
चिसो चिसो। अलि माथि जाउँ न, अलि माथि नि बाटो निस्केर आउन।
देखेँ मैले, हामी गएर आयौँ त, तर खासै इन्ट्रेस्टिङ छैन त, बाहिर निक्लिँदो रहेछ सिधै होइन।
Please click my photo one photo.
Photo खिचिदिउँ।
Yes
ए
yes. अलि अलि परबाट यो मेरो गोडासम्म आओस्, यो पनि आओस्,
1 2 3।
यो गोडासम्म सबै आओस्।
झर्ना देख्नु।
लक्ष्मी तिमी पनि आऊ, सबैजना आउने, यहाँ बसेर खिचाउनु फोटो। विक्रमजी आउनु न, फोटो खिचाउँ, तपाईँको पनि खिचिदिन्छु म।
राति त मैले
आऊ आऊ कलश प्लिज कम, कलश कलश। ओ
10,000 meters.
ल
okay, it's natural cave and it's natural falls. Ho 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 ho. म यो लास्ट अवस्थासम्म आइपुगेँ। बुढिचाैर झरना यहाँबाट सबैलाई निकाल्न सकिने रहेछ। म यहाँ आइपुगेँ, यहाँबाट म हेरिरहेको छु। यहाँ यस्तो अवस्था छ। यो हामी आउने जाने बाटो, यो माथि बुढिचाैर स्कुल जाने बाटो। अब यहाँबाट हामी फेरि तल गएर माथि त्यहाँ निस्केर हामीले त्यहाँ बाइक राखेका छौँ। त्यहाँबाट हामी आफ्नो घर फर्किनेछौँ भने अमृता म्याडम बुढिचाैर फर्किनुहुनेछ, उहाँको कार्यस्थल। फेरि म अगाडि बढ्दैछु। यो बुढिचाैर झरना एकदमै, यो बुढीचौरको गुफा झरना मैले चस्मा खोलेँ, मैले अघि देखाएको झरना त्यहीँबाट बगिरहेको छ। झरना देख्न सकिन्छ। झरना झर्यो झर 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 झर। अनि यहाँबाट चाहिँ विभिन्न आकार प्रकारका चुडालहरू जस्तो बनेका छन्। यहाँ मन्दिर स्थापना गरिएको रहेछ यो बुढिचाैर गुफाभित्र। अब यहाँबाट रिटर्निङ भइरहेको छ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी। विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। समुद्रवसने देवी पर्वतस्तन मण्डले गौरीपुत्री नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्।
ए भिनाजु यहाँ भगवान् हुनुहुन्छ, यताबाट आउनु। कति बाल्नु न, आउँदैछु।
ब्रह्मा परं ब्रह्म हवि, ब्रह्मान्न ब्रह्मणहुतं,
जय श्रीमन्नारायण।
ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिनः। आकाशात् पतिततोयं यथा गच्छति सागरं, सर्वदेव नमस्कार केशव।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते, ओम नमो भगवते,
ओम नमो भगवते वासुदेवाय।
ओम नमो जय
ऋषेश्वर महादेव की महादेव की
जय
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण भगवान की जय।
ओम श्री कृष्ण गोविन्द हरे मुरहरे, हे नाथ नारायण वासुदेव, गोविन्द मुकुन्द कृष्ण
मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
नारायण वासुदेव।
कति रमाइलो भयो ल हेर भगवानको दर्शन। गोविन्द हरे मुरारे हे नाथ
नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरहरे,
ल म यहाँबाट जान्छु, मेरो भिडियो बनाउनु, मेरो कसैले भिडियो बनाउनु, सबै खिच्छ।
हे नाथ नारायण,
म गएको है, त्यो छोड, त्यो बन्द गर्नु। ल खिच्दै रातोमा खिच्नु। ल ल
हे नाथ नारायण वासुदेव।
जय रामानुज जय रामा। हेर्नु है बुढो,
जय रामानुज जय श्यामानुज अनुज अनुज अनुज। Amrita madam out of door.
आउनु आउनु छिटो। खै त म भिडियो खिच्ने मान्छे छैन। ए के खिच्नुभयो, के खिच्नुभयो? केही खास त आफ्नै गोब्रो खिचेर
आए म एकछिन,
के खिच्नु? यहाँ हेर्नु ल,
आए कपडा त खत्तम।
ल
हे नाथ नारायण, ए why not, why not?
भइरह भइरह। ओए मारी फोटो न, त्यहाँ गुफामा हामी तिनजना तिनचोटि खिच्ने, एउटा छैन। फोटो खिच्ने। ल बुढो, हाम्रो फोटो खिच्ने तिनजना दुईचोटि फोटो तल गएर। कस्तो भयो? कस्तो ठाउँमा आउनुभयो? देवी चढ्यो रे। लाइट चलिआन, हामी यहाँ बस्ने गुफामा आइदिनु, भिनाजु तल जानुहुन्छ, फोटो खिच्नु जानु, एउटा दुईवटा हाल्नु जानु बुढो प्लिज। त्यो बन्द गर्नु न एकछिन। ल अनि तपाईँले पनि खिचिदिनु।
Wait, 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 don't disturb me baby. अब हामी फर्किरहेका छौँ। Just a minute.
खिच्दै रिस उठ्न के भनेकै नमान्ने के। क्यामराम्यान हेर्नु न, भइसक्यो कि होइन?
अब चाहिँ हामी यहाँबाट फर्किरहेका छौँ।
गइसक्यो बुढाहरू।
हामी फर्कने क्रममा छौँ। बुढिचौरको गुफा घुमिसकेपछि यहाँबाट रिटर्निङ हुने क्रममा हामी अगाडि बढिरहेका छौँ। बाटो चिप्लो छ, सावधानीपूर्वक हिँड्नुपर्ने हुन्छ। रमाइलो यात्रा गरियो। विक्रमजी, केशवजी, अमृता म्याडम, अजिता, लच्छी, हाम्रो बुढाहरू आज रमाइलो यात्रा गर्न आएका थियौँ। हिजो आएर हामी बुढीचौरमै नाइट स्टे गरेर आज अहिले बिहान 9 बज्न थाल्यो। हामी यो ऋषेश्वर मन्दिर, ऋषेश्वर गुफा झरना रहेछ। यो प्राकृतिक गुफा, प्राकृतिक झरना हेरेर नेपाललाई निहाल्ने क्रममा छौँ। एकदमै राम्रो छ, एडभेन्चरस छ। यहाँ बनाएका बाटोहरू, गल्लीहरू तपाईँ देख्न सक्नुहुन्छ। यो एकदमै मनमोहक दृश्य। अमेरिकाबाट नेपाल घुम्न आउने क्रममा मेरो साली लक्ष्मी र केशवजीको परिवारलाई घुमाउन हामी दुई परिवार विक्रमजी र म आएका थियौँ।
तँलाई आफूले मैले ल्याइदिएको पहेँलो कि भयो राम्रो लाग्यो, राम्रो लाग्यो। र फेरि धेरैको होइन अर्डर गर्ने होइन, बजारमा गएर फेरि त्यही लाउँछ कि चेन्ज गर्ने अनि त्यहाँबाट होटलतिर खाने
हामी जम्मा 3 परिवार बालबच्चासहित घुमेर फर्कँदै गर्दा तपाईँहरूमा जोडिएका छौँ।
म भोलि जाउँ, आमाको क्यामेराम्यान भोलि शनिबार
यो हेटौँडा बुद्ध चोकबाट 24 किलोमिटर पूर्वी क्षेत्रमा पर्छ। कान्ति लोकपथ शिखर कटेरीबाट भित्र छिरेर यहाँ आउनुपर्ने हुन्छ।
होइन, सालद पार्कमा नि
एकदमै रमाइलो छ। कृपया जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँ आएर यहाँको मजा लिन सक्नुहुनेछ।
त यो अब लास्ट
प्राकृतिक छटाले भरिपूर्ण यो ठाउँ धेरै रूपमा विकासशील छ, विकासोन्मुख छ। यसमा सबैको आँखा परेर यसको विकासको लागि लागि पर्ने हो भने यो एकदमै राम्रो रमणीय स्थल बन्नेछ। छिट्टै नै यसको विकासमा सबैको सहकार्य होस्, सबैको योजना साथमा रहेर यसको विकासमा अघि बढोस्। नेपालको अझै मकवानपुरको चिनारीको रूपमा यो रहोस् भन्ने म हार्दिक हार्दिक शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छु। तपाईँहरू पनि आएर यो ठाउँको उजागर गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो जिन्दगी यात्रा हो। यात्रा हरेक किसिमका हुने गर्छन्। ती यात्राहरूमा आफ्नो जीवनको लागि, आउँदा दिनको लागि अझै अगाडि बढाउन, एक्जाम्पलको रूपमा अगाडि बढ्नको लागि यो यात्रा, यस्ता कुराहरू, यस्ता यात्राहरू एक्जाम्पल बन्न सक्छन्। अन्यलाई पनि यो राम्रो लाग्न सक्छ। त्यसैले म यो जहाँ जान्छु म भिडियो बनाउने गर्छु। म तपाईँहरूमा जोडिएर आइरहेको छु। मैले बुढीचौरको गुफा, बुढीचौरको ऋषेश्वर मन्दिर, ऋषेश्वर झरना सबै देखाएँ। म यो माथि पुगेको थिएँ, यहाँबाट फर्कँदै गरेको छु म। हामी यो यात्रा सकाएर फर्कने क्रममा छौँ।
कि व्हाइट अस्ति सर्ट लगाएको मेरो सेट हो नि त।
यो ठाउँबाट हामी फर्किरहेका छौँ।
व्हाइट रेड अनि ग्रिन हामी वान पिस ग्रिन कलर ब्ल्याक ब्ल्याकमा कति राम्रो बर्डले राम्रो त येल्लोले पनि
रमाइलो छ। तिमीहरू मलाई अलिकति छोड त।
ल जानु अगाडि, हामी अगाडि जान्छौँ। बस्छौँ हामी यहाँ एकछिन। तिमीहरू बस, आफ्नो जागिर सुरु भयो।
थकित भएको अवस्था हो, थकित भएको अवस्था हो।
हजुर।
ल अब यतिकोले केही थाकेको छैन। म चाहिँ कुनै पनि ठाउँमा रोकिने मेरो बानी छैन। म सकेसम्म हामी घर फर्कनको लागि यो बाटो रिटर्निङ हुनुपर्ने हुन्छ। तल देखिरहेको छ बाटो ब्याकग्राउन्डमा, त्यो बाटोबाट फर्केर हामी आफ्नो घर जानुपर्ने हुन्छ। यहाँबाट लगभग धेरै छैन, 14-15 किलोमिटर होला। हामी अगाडि बढ्ने क्रममा छौँ। म दौडिरहेको छु। आइयो, हामी यहाँबाट अब बुढीचौरको यात्रा सकाएर फर्कने क्रममा छौँ। यहाँसम्म हाम्रो बाइकहरू, साधनहरू ल्याएका थियौँ, आइपुगेका थियौँ। हामी तीन परिवार, मेरो परिवार, विक्रमजीको परिवार, त्यसै गरी केशवजीको परिवार। यो एडभेन्चरस
ओइ
बुढीचौर ऋषेश्वर झरना, ऋषेश्वर मन्दिर, ऋषेश्वर गुफा घुमेर यहाँ भएको चुत्रो, तितेपाती, सिस्नो लगायतका, टिमुर लगायतका प्राकृतिक यो औषधिहरू, यो आयुर्वेदिक औषधिहरू यसको पनि यसो अवलोकन गरौँ भनेर यहाँ आएका थियौँ।
त कुत्रो
हाम्रो हातमा यहाँ चुत्रो देखिरहनु भएको छ। यसलाई हामी खाएर यसको स्वाद लिएर
राजा ओइ छोरा, let's go, राख अब।
विभिन्न कुराहरू मैले अघि भनिसकेँ। चुत्रो, तितेपाती, टिमुर,
छप्री ओइ छप्री छप्री खोइ
न्युरो अनि विविध कुराहरू हामी हेर्न अवसर पाइयो।
सुती
यसको then चाहिँ बुढिचौर स्कुल पढाउनु हुने म्याडम
होइन।
गुफा कस्तो लाग्यो त गुफा?
म्याडम
ल अब तपाईँहरू चाहिँ बाइक
अमृता कणेललाई एकदमै श्रेय जान्छ। उहाँकै कार्यक्षेत्रमा हामी यहाँ घुम्न आएका थियौँ।
कहाँबाट हिँड्दै जाने तिमीहरू?
हिँड्ने यहाँबाट एकछिन एकछिनमा जानु होला।
उहाँले नै गर्दाखेरि उहाँकै सहकार्यबाट यो एडभेन्चरस हामी सफल गरेका छौँ।
खानेकुरा
हामी फर्कने क्रममा छौँ।
मैले भिनाजुको बाइकको त्यो यस्तोमा नि हालेको थिएँ नि, कुनै त्यहीको हो।
एकदमै रमाइलो लाग्यो। विशेष विशेष अमृता म्याडमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अमेरिकादेखि यो ठाउँ घुम्न आउनुहुने मेरो साली, प्यारी साली लक्ष्मी कणेललाई पनि धेरै धेरै धन्यवाद।
लक्ष्मी
के छप्री
धन्यवाद।
त्यसै गरी अजिता
लक्ष्मी
छप्री
आफ्नो कार्यव्यस्ततालाई पनि मिलाएर आफ्नो छोरीलाई घरमै छोडेर परिवारसहित आउनुहुने लक्ष्मी के अजिता कणेल।
खुट्टा बाँध्नु, लक्ष्मी खुट्टा बाँध्नु न
त्यसै गरी विक्रमजी, उहाँको अफिसलाई पनि 2 दिनलाई ह्याम्पर भइसक्यो, यो अवस्था पनि मिलाएर यहाँ आउनुभएको छ। त्यसै गरी केशवजी, अमेरिकामा घुमेको भन्दा यहाँको एकदम छुट्टै मजा आइरहेको छ, छुट्टै फिल भइरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई
मलाई एकदम रमाइलो, चिसो साह्रै राम्रो।
भाइ, हिँड्दै जाने अरे।
है?
हजुर हो।
यहाँ जग्गा लिने होइन त जैसा।
एकदमै। अनि यो बाबु नानीहरू पनि एकदमै ह्याप्पी छन्, एकदमै खुसी छन्। यो ठाउँ आउँदा सबैलाई राम्रो नै हुन्छ।
ल भोलिको कुरा बुझिस् नि है, म आउँछु
मैले पनि एकदमै रमाइलो फिल गरेँ। सबैलाई फेरि पनि जहिले जहिले नेपाल आउनुहुन्छ फेरि पनि हामी यसै गरी यो ठाउँ आउनेछौँ।
अब हिँड्दै अब हिँड्दै जाऊ, तिम्रो घुँडा लिएर हिँड्दै जाऊ, जयहरू बाइक लिएर त्यही तल खोलासम्म है।
हामी प्रतीक्षा रहनेछौँ। तपाईँको अमेरिकाको बसाइ एकदमै सुखद रहोस्। हामीसँग कन्ट्याक्टमा रहनुहोस्।
ल यसको यो कपडा नखोलिकन म मोटर राखिदिनँ।
फेरि पनि हामी यहाँ तपाईँलाई यो ठाउँमा आएर Welcome गर्न पाउनेछौँ भन्ने प्रतिज्ञा आशा गर्दै गर्दै आज हामी यहाँबाट फर्कँदैछौँ।
मेरो कपडा खोल्नु पऱ्यो। यो कपडा खोल्नु अर्को छैन
हामी फेरि पनि जोडिनेछौँ। आजलाई हामी बाई भन्छौँ सबैलाई। बाई, ल बाई गर्नु सबैले। ल ल ल ल सबैले हात हल्लाइदेऊ ल।
ल हात ल ल।
यो बुढिचौरबाट फर्कने क्रममा झोलुङ्गे पुल चढ्ने भनेर हामी माथि हिँडिरहेका छौँ। हिँड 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 हिँड, सिधा हिँड, केही हुँदैन। हात समाउने, हात ल्याऊ, सिधा हिँड न, केही हुँदैन। हात टेक्नु पर्दैन, चुप लाएर हिँड, हात नटेकिन। ल हिँड, हात नटेकिकन हिँड है, लड्दैन। यो सस्पेन्सन ब्रिज। ल हिँड, दौड्यो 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 दौड्यो। ओ म चाहिँ आज यो बुढिचौर जाँदै गर्दाको यो सुकौरा नजिकैको सस्पेन्सन ब्रिजमा पारी गइरहेको छु। हेलो, लासो लासो। हो, ओहो, म पारी आइपुगेँ। यो सस्पेन्सन ब्रिजको पारी आइपुगेँ। यहाँबाट यता मासतिर जाने बाटो रहेछ।
यसरी जेठ 32 गते बुढिचौरबाट रमाइलो गरेर हामी सबैजना फर्किएका हुन्छौँ।